पण्डितजी हाम्रो गिरिराज बराल जी पनि आउनुभएको छ। पण्डितजी, यो दोस्रो सोमबार होइन, तेस्रो सोमबार, कोही जग्गामा तेस्रो सोमबार पनि भनिन्छ, हाम्रो दर्शकबिन्दुहरूलाई तर भनिदिनु।
नै, यो हामीले गतेको हिसाबले चलाउँछौँ। सङ्क्रान्तिको हिसाबले चलाउँदाखेरि, गतेको हिसाबले चलाउँदाखेरि यो दुईटा हो। यो 2 नम्बर सोमबार हो। पहिलो सोमबार 21 जुलाईमा थियो, आज यो 28 तारिकमा दोस्रो हो। अब तेस्रो, चौथो चारवटै सोमबार छन्।
र अन्तिम चाहिँ कहिले हो?
अन्तिम चाहिँ सायद वर्ष कति तारिक हो, अगस्तको हो। अब यस्तै त हाम्रो यो समापन हुन्छ 17 तारिक है, 17 तारिक हो के अरे।
17 तारिक।
अब यहाँ साङ्गे कहिले गर्छन्, कहिले राखेका छन् यहाँ मन्दिरको अधिपति पुरोहित पण्डितजीले, त्यो चाहिँ अगस्त महिना त्यसको
अगस्त महिनाको नि, मतलब जुलाई अगस्तको 17 तारिकमा चाहिँ अन्तिम यो श्रावण महिना सिद्धिन्छ।
यो अन्तिम साउन महिना सकिन्छ, साउन महिना सकिन्छ।
अच्छा।
हामीले गर्दा त पहिला 18 तारिक हमेसा साङ्गे गर्थ्यौँ, अहिले साउनको साउनमै गर्ने भनेका छन्। कति सालबाट साउन महिनाभित्रै साउनको मसान्तको दिनमा साङ्गे गर्ने गरेका छन्। अब यसपालि के गर्छन् त्यो उनीहरूलाई थाहा छ। त्योले यो अब कमिटीले सायद केही गरेका छन् होला।
अच्छा, यो कमिटीको हिसाबले हुन्छ,
कमिटीको हिसाबले पनि हुन्छ, पात्रको हिसाबले भएको छैन।
मतलब पात्रको हिसाबले हुँदैन।
पहिला हामीले 18 तारिक गर्थ्यौँ, पुरा साउन महिना व्रत बसेर भदौको 1 तारिकमा साङ्गे गर्थ्यौँ।
अच्छा।
तर अहिले त्यो छैन, अहिले साउनमै व्रत बसे साउनमै साङ्गे गर्ने, त्यो त्यस्तो खालको उनीहरूले बनाए। त्यो पनि कोही खराब होइन, राम्रै हो। तर साउन महिनाभरि साङ्गे गरे पनि यदि महिना सकिएको छैन भने बार्नु त पर्छ, जसले बारेको छ त्यो बारिरहन्छ। तर भदौको 1 गते साङ्गे गर्दाखेरि चाहिँ साङ्गे गर्ने दिनमा बारियो भने भोलिपल्टबाट खानु सकियो। लसुन प्याज जसले जो त्याग गरेको छ, कसैले दही दुध त्याग गरेको छन्, कसैले माछा मासु लसुन प्याज त्याग गरेका छन्, त्यो सबै चलाउन सक्छ त्यसको पछिबाट।